हेर्ने हो भने सबै त्यो संसदीय व्यवस्थाका पक्षधरहरू सबै अपराधीको रूपमा देखिन्छन्। राष्ट्रघात भएपछि सबै सडकमा आउनु पर्दैन, उनीहरूले चाहिँ सडकमा आउनु पर्दैन। यत्र यत्र अपराधी कामहरू भइरहेपछि यिनीहरू त्यसैले गर्दा यी न कम्युनिस्ट हुन् न डेमोक्रेट हुन्, यिनीहरू एजेन्ट हुन् विदेशीहरूका, यिनीहरू दलाल हुन्, राष्ट्रघात गरेका छन्। काङ्ग्रेस भनेको कस्तो पार्टी हो? हेर्नुहोस्, नेपालका नदी नाला आज कोशी भन्। प्रधानमन्त्रीलाई जुन प्रकारका वरिपरि सल्लाहकार राख्नु भएको छ ती अलि तल्लो लेभलका मान्छेहरू, उहाँहरूका व्यवहार देख्दाखेरि चाहिँ हाँसो उठ्छ। प्रचण्डको पछाडि को छ र केपी ओलीको पछाडि को छ भन्ने। आखिर चाहिँ तपाईँको सबै नेताहरूका केटीहरू छन् नि, कुन चाहिँ मन्त्रीका कहाँ कोठी छन्, कति केटी राखेका छन् भन्ने कुरो सबलाई थाहा छ। महराले मात्रै राखेको होइन। त्यही अगाडि चाहिँ त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि ऊ चाहिँ क्यामेरा राखिएको भन्ने त्यो गल्लीमा, रोशनी बस्ने गल्ली। नेकपाको जुन सम्बन्ध थियो दुईटा एमाले र माओवादीको, त्यो सम्बन्ध चाहिँ अन्तिम अवस्थामा आइपुगेको छ। प्रचण्डहरूको ग्रुप चाहिँ चाइनिजहरूको निकट देखिन्छ। खेल के छ यिनीहरूको बिचमा होइन, खेल छ अन्तर्राष्ट्रिय शक्तिहरू। जो चाइनिज राष्ट्रपतिको यहाँ भ्रमण सहज किन भयो भन्दाखेरि उनी पहिले इन्डिया गए। त्यस भनेको एकपक्षीय शक्ति हो, सफेद लुगा लगाएको डाँकु हो। त्यो त्यस्तो डाँकुको पक्षमा।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ पत्रकार, राष्ट्रवादी चिन्तक एवं राजनीतिक विश्लेषक प्रेम कैदीसँग कुराकानी गर्न गइरहेको छु। कैदीजी, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद छ, नमस्कार छ एभरेस्ट टेलिभिजनलाई।
पछिल्लो समय प्रचण्डमा छटपटी देखियो भनेर मानिसहरू भनिरहेका छन्। केपी र प्रचण्ड बीचको जुन समझदारी थियो अब यो तोडिँदैछ र पार्टी विभाजनको दिशामा प्रचण्ड जाँदैछन्। अब प्रचण्डको विकल्प पार्टी फुटाउनुभन्दा अर्को छैन भन्ने मानिसहरूले विश्लेषण गरिरहेका छन्। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, उहाँ त पहिलेदेखि नै आफ्नो काम त गरिराख्नु भएको छ नि। उहाँले चाहिँ जुन केपी ओलीको परराष्ट्र मन्त्री जब अमेरिकामा चाहिँ त पेन्टागनले बोलाएर उहाँ चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजीमा सही गर्न गएका थिए, त्यति बेला उहाँहरूले चाहिँ नि यता चाहिँ भेनेजुएलाको कुरा उठाउनुभयो र आफ्नो प्रचण्ड चाहिँ बेला बेला हिट गर्ने काममा चाहिँ उनी चाहिँ जहिले पनि सक्रिय छन्। र योपालि पनि उनीहरूले के गरेका थिए, महरा मार्फत उनले चाहिँ शेरबहादुरजीसँग कुरा गरेर नेपाली काङ्ग्रेसको समर्थनमा सरकार आफ्नो हातमा लिने, पार्टी फुटाएर संसदहरू आफ्ना अलग ल्याएर उनीहरूले त्यो गर्ने मधेसीहरूको समर्थनमा भन्ने उनीहरूको प्लान थियो। अनि अर्को कुरा के भयो भन्दाखेरि त्यति मात्रै नभएर उहाँहरूले त्यो अमेरिकनहरूले एमसिसी अन्तर्गत दिने जुन रकम थियो त्यसको फाइल पनि हाउसमा रोकियो भनेर त अस्ति कान्तिपुरमा प्रधानमन्त्रीले भन्नुभयो। उहाँहरूले त गरिराख्नु भएको रहेछ नि आफ्नो काम। प्रधानमन्त्रीले जे गर्न खोज्यो त्यसको विरुद्ध अथवा चाहिँ नि पूर्व एमालेहरूले जे गर्न खोज्यो त्यसको विरुद्ध माओवादीहरू त जहिले पनि लागिरहेका रहेछन्। उनीहरूको बिचमा कन्फ्लिक्ट रहेछ। र एक प्रकारले भन्ने हो भने चाइनिज फरेन मिनिस्टर आउँदा पनि जुन प्रकारले प्रचण्डले चाहिँ त्यहाँ कुराकानी गर्नुभयो र त्यहाँ जुन वक्तव्य निस्क्यो चाइनाबाट, त्यसले पनि एउटा कुरो के देखायो भन्दाखेरि प्रचण्डको पछाडि को छ र केपी ओलीको पछाडि को छ भन्ने। र त्यसपछि के लागेको थियो भन्दाखेरि यो करिब करिब चिनको राष्ट्रपतिको भ्रमणलाई असफल गराउने किसिमको वातावरण यहाँ बनिसकेको थियो। तर चिनको राष्ट्रपतिले मान्छेहरूले भन्छन् कि उहाँ चाहिँ कहाँ पुग्नुभयो त, उहाँ पुग्नुभयो उसमा पुग्नुभयो, के भन्छ यसलाई, उहाँ चाहिँ नि उसमा पुग्नुभयो, के भन्छ त्यो इन्डिया पुग्नुभयो, मोदी मार्फत दबाब दिएर उहाँ यहाँ आउनुभएको भन्ने पनि मान्छेहरूको भनाइ छ। यसले गर्दाखेरि चाहिँ तपाईँले जसरी अहिले प्रश्न गर्नुभयो नि, एक प्रकारले द्वन्द्व चाहिँ सतहमा आइसकेको छ। अब आज हो कि भोलि हो, नेकपा भन्ने पार्टी नरहने अवस्था सिर्जना भइसकेको छ। र कस्तोसम्म भइरहेको छ भन्दाखेरि उसको चाहिँ तपाईँको देख्नुभयो यो चाहिँ नि महराजीको केसमा पनि आखिर चाहिँ तपाईँको सबै नेताहरूका केटीहरू छन् नि, होइन? महरालाई त्योभन्दा ठुलो तपाईँको केस त चाहिँ त्यो लडाकुहरूको 42 करोड उनले चाहिँ बिना बिल भाउचर उसको चाहिँ यो के अरे बाबुरामको क्याबिनेटबाट पास गरेका थिए नि। तर रोशनी साईकै पछाडि जुन प्रकारको अहिले रोशनीले आरोप लगाएकी छन् पुलिसको भूमिका, होइन। यसबाट प्रधानमन्त्रीले एमसिसीको फाइल त्यसले रोक्यो भन्नुभयो, उता चाहिँ गएर पुलिस लगाएर उहाँहरूले चाहिँ महरालाई रोशनी शाहीसँगको सम्बन्ध देखाएर तान्नु भएको त प्रष्ट देखियो। यसले गर्दाखेरि के देखियो भन्दाखेरि यी सबै चाहिँ तपाईँको प्रधानमन्त्रीलाई नै माधव नेपालजीले चाहिँ शहीदका स्वास्नी छोरीहरूलाई चाहिँ बलात्कार गर्ने भनेर कुनै जमानामा आरोप लगाएको मान्छे हो। तर त्यस्तो कसलाई गर्नुभएको छ त्यो त मलाई थाहा छैन। तर अरू अरूका कसका कहाँ कोठी छन् भन्ने कुरो मलाई सब थाहा छ र चाहिँ तपाईँहरूलाई पनि थाहा छ, यो मिडियाका मान्छेहरूलाई पनि धेरैलाई थाहा छ कुन चाहिँ मन्त्रीका कहाँ कोठी छन्, कति केटी राखेका छन् भन्ने कुरो सबलाई थाहा छ। महराले मात्रै राखेको होइन, अझ महराले त एउटा बिमार केटीलाई प्रोटेक्ट गरेको भन्ने पनि उनीहरूको भनाइ छ। र त्यो महराको आफ्नै क्षेत्रको हो, फेरि रोल्पा र जाजरकोट त धेरै टाढा पनि होइन। उनीहरूले अब पार्टी एउटै पार्टीको कार्यकर्ताको रूपमा उनले चाहिँ प्रोटेक्सन गरेको भन्ने पनि कुराहरू आइरहेको छ, गलत आरोप लगाइयो भन्ने पनि आइरहेको छ।
गलत आरोप लगाइयो भन्ने पनि अहिले आइरहेछ। उनले स्वीकारेनन्, अपराध स्वीकारेका छैनन् भन्ने पनि आइरहेछ।
यसले गर्दाखेरि के हो भन्दाखेरि महराको अपराधभन्दा पनि त्यो अपराधलाई अपराध बनाउने जुन पछाडिको हातहरू छन् शक्ति, त्यो चाहिँ एकदमै ठुलै एउटा षड्यन्त्रमा एक हप्तै अगाडि चाहिँ त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि ऊ चाहिँ क्यामेरा राखिएको भन्ने त्यो गल्लीमा, रोशनी बस्ने गल्लीमा, र ती सारा केसहरू चाहिँ पुलिसहरूले गएर त्यहाँ त्यसरी बनाएको भन्ने चाहिँ त्यहाँ देखिन्छ। त यसले गर्दाखेरि के देखियो भने प्रचण्डलाई त चाहिँ तपाईँको एक डाडु पानी लिएर तपाईँको नाक डुबाएर आत्महत्या गर्ने स्थिति चाहिँ पार्टीभित्र सिर्जना भइगयो। त अब उनी पनि साधारण मान्छे त होइनन्, उनी पनि कम षड्यन्त्रकारी छैनन्। त्यसो भएको हुनाले यहाँ ठुलै केही विध्वंस हुन्छ भन्ने कुरो, नेकपाभित्र ठुलै रडाको मचिन्छ भन्ने कुरो, यो खास गरी सभामुख कसको बन्ने, अब राष्ट्रपति आफ्नै, आफू प्रधानमन्त्री, उप प्रधानमन्त्री आफ्नै, फेरि त्यसो रक्षा मन्त्री आफ्नै, सबै गरेर गृहमन्त्रीलाई आफ्नो फेभरमा लिने महरा के अरे प्रचण्डबाट छुटाइदिने, अनि त्यसपछि गएर चाहिँ तपाईँ सभामुख पनि सुभाष नेवाङ जस्तो आफ्नो हनुमान केपी ओलीले ल्याउन सक्यो भने त यहाँ त जे गरे हुने भयो। अनि फागुनपछि उनको चाहिँ 2 वर्ष पुगिसकेपछि उनका विरुद्ध अविश्वास आउने इत्यादि केही चलखेल हुने संसदमा सम्भावनालाई हेरेर उनले चाहिँ संसदै विघटन गरिदिए भने फेरि चुनावमा पनि जान सक्छन्। त्यस्तो प्रकारको क्यालकुलेसन मान्छेहरूले त्यस्तो हुनसक्छ भनेर अनुमान गरिरहेका छन्। जे भए पनि नेकपाको जुन सम्बन्ध थियो दुईटा एमाले र माओवादीको, त्यो सम्बन्ध चाहिँ अन्तिम अवस्थामा आइपुगेको छ।
कैदीजी, यसो भन्दै गर्दा अब प्रचण्डले कस्तो खालको कदम चाल्छन्? किनभने असन्तुष्टि, तीव्र असन्तुष्टि छ भन्ने कुरा उनले देखाइरहेका छन्।
प्रचण्डले दुईटा कुरा भने,
काङ्ग्रेसको चियापानमा काङ्ग्रेससँग आइपुग्दा मलाई सहकर्मीहरूसँग आइपुगे जस्तो लाग्छ भनेर बडा अनौठो र अलिकति फरक ढङ्गको उनले अभिव्यक्ति दिए। काङ्ग्रेससँग हिजो प्रमुख दुश्मनी गर्दै आएका प्रचण्ड चियापानमा एकदमै काङ्ग्रेससँग आउँदा मलाई सहकर्मीसँग आइपुगे जस्तो लाग्छ भनेर अभिव्यक्ति दिनुलाई पनि मानिसहरूले दुई तिनवटा कोणबाट हेरेका छन्।
होइन, त्यसमा
अब प्रचण्डले के गोटी चाल्न सक्छन्? यहाँ प्रचण्डको मेन अहिले आएर प्रचण्ड नै चर्चामा छन् क्या। प्रचण्ड के गर्न खोजिरहेका छन् तपाईँले देख्दा?
होइन, तपाईँ र मेरो अलिकति सोचमा अन्तर पर्यो। तपाईँले कसरी नेपालको राजनीतिलाई हेर्नुहुन्छ भने यहाँ मुख्य पात्र भनेका प्रचण्ड अथवा केपी ओली अथवा शेरबहादुर हुन् भनेर हेर्नुहुन्छ। म त्यसरी हेर्दिनँ। दिल्लीको 12 बुँदेपछि यो चाहिँ नि बडा माइक्रो म्यानेजमेन्ट के विदेशीहरूको, कुन शक्तिको कहाँ कस्तो खेल भइरहेको छ र कुन शक्तिले कसलाई खेलौना बनाउँछ, सहज आफूलाई उपलब्ध हुने खेलौना उनीहरूले किन्छन्, बुझ्नुभयो? यहाँ अब अहिले के देखिन्छ भन्दाखेरि प्रचण्डहरूको ग्रुप चाहिँ चाइनिजहरूको निकट देखिन्छ। केपी ओली त पर्मानेन्ट तपाईँको चाहिँ नि टनकपुरदेखि नै इन्डियाको पक्षमा भइहाले र अहिले इन्डो चाहिँ नि युएस एलायन्समा, इन्डो वेस्टर्न एलायन्समा केपीहरू निकट गएको र इन्डो पेसिफिक स्ट्राटेजीको नजिक गएको देखिन्छ। र उनीहरू चाहिँ नि 52 अरब ल्याएर त्यताबाट एमसिसीको फाइल मुभ गरेर हिँडिराखेका छन् भने अर्कोतिर 56 अरबको फाइल लिएर प्रचण्डहरू मुभ गरिराखेका छन्। यहाँ चाहिँ तपाईँको खेल के छ, यिनीहरूको बिचमा होइन, खेल छ अन्तर्राष्ट्रिय शक्तिहरू। अन्तर्राष्ट्रिय शक्तिहरूले एकछिन त चुप्लाक भन्यो भने जुनसुकै नेता पनि ठन्डा भइहाल्छ, केही गर्दैनन्। फेरि यिनीहरूले गर्ने के हो भन्दाखेरि यहाँ नेपालमा जानेका मान्छेले गर्ने के हो भने तपाईँको चाहिँ नि महाशक्तिहरूको कसको आशीर्वाद लिन सकिन्छ भनेर खेल्ने हो। बुझ्नुभयो? महाशक्तिहरूको बिचमा एकदम टकराव भएर गयो। जस्तो तपाईँले देख्नुभयो नि, अमेरिकाले सिरियाबाट हात झिक्दैछ, र तपाईँको चाहिँ नि चाइनासँगको जुन छ नि लडाइँ, अब इन्डियालाई पनि एकातिर ट्याक्स लगाएको के अरे भन्सार चाहिँ बढाएको थियो अमेरिकाले, पछि अर्कोतिर यसलाई चाहिँ नि साउथ कोरिया र चाहिँ तपाईँको इजरायलको स्ट्याटसमा लगेर गयो इन्डियालाई अमेरिकाले। अब तपाईँको अमेरिकाको पोजिसन कस्तो हुने? अमेरिकाको स्वयं तपाईँले देख्नु भएको छ, अमेरिकाको राष्ट्रपति पनि अहिले चाहिँ तपाईँको के छ त भन्दाखेरि त्यो सर्टेन डिलिङमा उहाँ चाहिँ नि उहाँमाथि अविश्वासको प्रस्तावहरू आइरहने इत्यादि भइराखेको छ। अमेरिकाकै राजनीति अस्थिर छ। तपाईँको इन्डिया चाहिँ आर्थिक रूपमा विदेशीहरूको उसमा डुबेको छ। यो त्यसले गर्दाखेरि इन्डिया जस्तो इन्डिया चाइनाको दबाबमा आउँछ। जस्तो चाइनिज राष्ट्रपतिको यहाँ भ्रमण सहज किन भयो भन्दाखेरि उनी पहिले इन्डिया गए, इन्डियनहरूसँगको सर्टेन लेनदेनमा उनले आफूलाई नेपालमा स्पेसका लागि इन्डियनहरूलाई युज गरे। त्यसले गर्दाखेरि उनलाई चाहिँ इन्डियनहरूको तर्फबाट उनले चाहिँ आफूलाई यहाँ आफ्नो यात्रा सहज गराए। यहाँ नेपालको चाहिँ नि यो केपी ओलीहरूले कसैले चाहिँ नि तपाईँको यसमा चाहिँ कुनै क्रेडिट लिने ठाउँ छैन। यसमा चाहिँ तपाईँको क्रेडिट कसलाई दिनुपर्छ नेपालको सी जिनपिङको भ्रमणमा भने चिनियाहरूको आफ्नो इन्ट्रेस्ट प्लस इन्डियनहरूको सहमतिले सी जिनपिङको यात्रा सहज भएको हो। बुझ्नुभयो त? ठिक त्यस्तै गरेर यो पार्टीहरूको भिडन्त, नेताहरूको भिडन्तमा चाहिँ के छ भन्दाखेरि यी नेताहरू धेरैजसो अन्तर्राष्ट्रिय शक्तिका खेलौनाहरू हुन्।
भनेपछि ती गोटीहरू अब जसरी जसले जताबाट हान्यो त्यसरी नै चल्ने र दगुर्नेवाला।
त्यो अन्तर्राष्ट्रिय सहमति बिग्रिँदै गयो, अन्तर्राष्ट्रिय स्थिति बिग्रिँदै गयो। अन्तर्राष्ट्रिय स्थिति अहिले खास गरी अमेरिकाको राष्ट्रपतिका कारणले
तर त्यसको असर किन नेकपामै बढी देखियो त, किन काङ्ग्रेसमा देखिएन? काङ्ग्रेसमा पनि त यही समस्या भोगिराखेको स्थिति त हो काङ्ग्रेसभित्र पनि।
होइन। काङ्ग्रेस भनेको एकपक्षीय शक्ति हो, त्यो त इन्डियाको सर्टेन एउटा कोर ग्रुपको रूपमा रहेको छ। मधेसीहरू इन्डियाको कोर ग्रुपमा छन्, तपाईँ बुझ्नुभयो नि। मधेसमा चाहिँ तपाईँको एकदम हामी चाहिँ मधेसमा चाहिँ हामी चाहिँ एउटा स्वतन्त्र यहाँ के अरे जनमत सङ्ग्रह गराउने अथवा मधेसमा चाहिँ तपाईँको चाहिँ भनौँ न इन्डियनहरूको धेरै ठुलो इन्ट्रेस्ट देखिएको थियो, हस्तक्षेप गर्ने अवस्था पनि सिर्जना भएको थियो। तर जब चाइनिज एकजना प्रोफेसरले अन्तर्वार्तामै भन्नुभयो नि, चिनले चाहिँ चुप लाएर बस्दैन भनेपछि यहाँ चाइनिजहरूको गोली खानुपर्ने भएपछि इन्डियनहरू मौन भए नि। जस्तो चाहिँ तपाईँ घटना तपाईँको त भुटानको थियो एउटा ऊ थियो नि एउटा बोर्डरमा जस्तो घटना घटेको थियो, ठिक त्यस्तै यहाँ नेपालको मधेसमा घटना घट्यो। यो त बुझ्ने मान्छेले त सहजै बुझ्छ नि
अब कैदी सर, यो पाटो एकातिर रोकेर अहिले पछिल्लो समय मानिसहरूमा एकातिर चाहिँ सरकार अलि सुशासन दिनतिर केन्द्रित भयो है भन्ने खालको सन्देश पनि एकातिर थोरै झिनो सन्देश गइराखेको हो कि जस्तो बेलामा फेरि एकातिर यतातिरको यो रडाकोले मान्छेमा अर्को किसिमको भ्रम पनि अहिले उत्पन्न भएको छ। जस्तो यो अफ्ताब आलमको पक्राउ, अर्को एउटा सांसदलाई पक्राउ पूर्जी जारी भएको छ, महराको पक्राउ, यी अलि हाई प्रोफाइल जस्ता लाग्ने मानिसहरूको गिरफ्तारीले अब चाहिँ सुशासन तै हुन्छ कि भन्ने बेलामा फेरि स्थिर सरकार नै ढाल्ने, यो भत्काउने, पार्टी फुटाउने, अर्कासँग मिल्ने यस्ता खालका सङ्केतहरू आउनु एकातिर यो गिरफ्तारीहरू बढ्दै जाने, यी दुईटा कुराहरूमा केही त्यस्तो छ तालमेल यहाँ?
होइन। त्यसमा आफ्नो आफ्नो पक्ष पोषण गर्ने, अर्कोलाई खसाल्ने कुरा त स्वाभाविक भयो। त्यो नभइकन कुनै स्वार्थै नभइकन त त्यहाँ कुनै प्रकारको काम हुँदै हुँदैन। तर अफ्ताब आलम भन्ने मान्छे भनेको कस्तो हो भन्दाखेरि त्यो क्रूर चाहिँ अपराधी हो।
त्यो मान्छेमै गन्न नसकिने।
र त्यो तिनीहरू चाहिँ तपाईँको यहाँ नेपालमा के थियो भन्दाखेरि पहिले तपाईँको प्रशासन कसरी चल्थ्यो कि आसले कि त्रासले भन्थे। पुलिस भनेको के हो, सेना भनेको के हो, जनतालाई त्रस्त गर्नलाई प्रयोग गर्ने त हो। नेपालमा सेना र पुलिस किन चाहियो? तिनीहरूले कुनै विदेशीहरूले आक्रमण गर्दा थाम्न सक्ने होइन। यत्रो सेना र प्रहरी यस्तो गरिब देशले किन पाल्ने भन्ने प्रश्न उठ्न सक्छ नि। त्यो त जनतालाई त्रास देखाउनलाई पालेको हो। हामीले ट्याक्स पे गरेर आफू त्रस्ती हुनलाई पे गरिरहेका छौँ। यस्तो प्रकारको दुर्भावनापूर्ण स्थिति छ। ठिक त्यस्तै तपाईँले त्यहाँ भन्नुभयो नि, त्यो जुन यो सुशासन भन्ने कुरो, सुशासन भन्ने कुरो कहिले संसारमा संसदीय व्यवस्थामा हुँदै हुँदैन। संसदीय व्यवस्था भनेको एउटा मेरो मित्र हुनुहुन्थ्यो रामराजा प्रसाद सिंह भन्ने, उहाँले पटक पटक भन्नुहुन्थ्यो आफ्ना साथीभाइको बिचमा के भन्नुहुन्थ्यो भने यो डाकुहरू मिलेर खाने व्यवस्था हो भन्नुहुन्थ्यो। डाकुहरूले आपसमा मिलेर खाने, नेपालमा ठिक त्यही देखियो। यिनीहरू पार्टीहरू मिलेर खाने, हेर्नुहोस् वाइट बडीमा मिलेर खाइरहेछन्, अरू सबै भ्रष्टाचार मिलेर गरिराखेका छन्। भ्रष्टाचार गर्दाखेरि यी सबै पार्टी मिलिहाल्छन्, यी सबै नेता मिलिहाल्छन्, यी सबै छोटे छोटे राजाहरूको सेयर हुन्छ त्यसमा। यिनीहरूले देशलाई लुट्ने कुरामा यिनीहरू एक भइहाल्छन्, तपाईँको विदेशीहरूको गुलामी गर्ने कुरामा यिनीहरू सब एक भइहाल्छन्। यहाँ एउटा रको डाइरेक्टर आयो अथवा कुनै गुप्तचर एजेन्सीको अथवा कुनै भुभु चाहिँ परराष्ट्र मन्त्री आयो भने पनि यिनीहरू प्रधानमन्त्री भइसकेका मान्छे लाइन लागेर होटेलमा चाहिँ कर जोड्न पुगिहाल्छन्। यिनीहरू एकै ठाउँमा सबैको डेरा हुन्छ त्यहीँ। र त्यसैले गर्दाखेरि यहाँ के छ भन्दाखेरि यो जुन व्यवस्था छ नि, पहिले त खोट व्यवस्थामा छ। यो जुन नेपालमा पहिले राजा महेन्द्रले एकचोटि भनेको थियो नि यो संसदीय व्यवस्था अफाप सिद्ध भयो भनेर, नेपालमा मात्र होइन विश्वभरि जहाँ संसदीय व्यवस्था छ त्यहाँ द्वन्द्व छ, हत्या छ, बिचल्ली छ। भारतमा हेर्नुहोस् त 31 करोड मान्छेहरू तपाईँको एक छाक पनि खान नपाएर सुत्छन्। त्यस्ता भोका नाङ्गाहरूको व्यवस्थालाई संसारको सबभन्दा ठुलो प्रजातन्त्र भनेर यिनीहरूले ढिँडोरा पिट्छन्। भोका नाङ्गा जनतालाई गुलाम बनाएर, जनतालाई चाहिँ तपाईँको त्रस्त बनाएर यिनीहरूले चाहिँ त्यस्तो तथाकथित व्यवस्था चलाएका छन्। त्यो व्यवस्था होइन, त्यो अव्यवस्था हो। लुटेराहरूले मिलेर खाने एउटा अव्यवस्थाको नाम हो संसदीय व्यवस्था। हेर्नुहोस्, अङ्ग्रेजी उपनिवेशवादीहरूले एउटा डिजाइन गरेको तथाकथित व्यवस्था हो, त्यसको कुनै अर्थ छैन। त्यसले जहाँ संसारमा त्यो व्यवस्था छ त्यहाँ कुनै उन्नति भएको छैन र जताततै आतङ्क, युद्ध, यस्तो चाहिँ तपाईँको मारकाट, यस्तै माफिया तन्त्र, यस्तै गुन्डा तन्त्र, यस्तै चाहिँ तपाईँको अनेक प्रकारका सेटिङहरू हुने, अनेक प्रकारले जो गिरोह बनाएर हिँड्न सक्छ उसको जय जयकार हुने, सबै अफ्ताब आलम जस्ता। हेर्नुहोस्, अफ्ताब आलमको बाउ हो कि काका हो त्यो इद्रिस, शेख इद्रिस भन्ने हामीसँग जेलमा थियो, नेपाली काङ्ग्रेसको बडा श्रद्धेय नेताको रूपमा मान्छेले हेर्थे, तर त्यो श्रद्धेयहरूको पछाडि के रहेछ त स्थिति हेर्नुहोस् त, उनीहरू कस्तो कतिसम्मको घृणित रहेछन्। जुन
तर कैदी सर, यो कुरा नेपाली काङ्ग्रेस अलि सुशासनको, लोकतन्त्रको, मानवाधिकारको रक्षाको कुरा गर्दै आएको पार्टी, आफूलाई त्यो धारमा उभ्याउँछौँ भनेर उनीहरूले एक खालको प्रचार गर्दै आएको नेपाली काङ्ग्रेस अहिले अफ्ताब आलमको गिरफ्तारी चाहिँ काङ्ग्रेस विरुद्धको षड्यन्त्र हो, यो पूर्वाग्रहपूर्ण षड्यन्त्र हो, 12 वर्षपछि मान्छे समाउने भन्नेका जस्ता प्रश्नहरू अहिले काङ्ग्रेस वृत्तमा नेताहरूले चाहिँ गरिराखेका छन्। र शेरबहादुर देउवाले त कडा शब्दमा अफ्ताब आलमको यो गिरफ्तारी काङ्ग्रेस विरुद्धको षड्यन्त्र हो भनेका छन्। यसलाई नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसप्रति बढ्दै गएको एउटा सहानुभूति किन यसरी आफै नामेट गरिरहेछ काङ्ग्रेस भन्ने प्रश्न पनि छ क्या अहिले।
शेरबहादुरजीले जुन वक्तव्य भक्तपुरमा दिनुभयो त्यसको चाहिँ नि उहाँले आत्मालोचना गरेर भोलिपल्टै तुरुन्तै फेरि वक्तव्य जारी गर्नुभयो।
के बाध्यता छ काङ्ग्रेसलाई?
त्यो स्थिति आउन दिनु हुँदैन थियो। त्यसले शेरबहादुरजीको चरित्रलाई गम्भीर दाग लगाएको छ। यथार्थमा के हो भन्दाखेरि शेख इद्रिस नभनौँ उसको मान्छे जुन आलम छ, त्यो आलमले तपाईँको चाहिँ नि जनता जनसमुदायलाई दबाउनका लागि बम बनाउने, तपाईँको चाहिँ नि त्यो पारिपट्टिबाट कट्टा ल्याएर आउने, अनेक प्रकारका चाहिँ षड्यन्त्र गरेर मान्छे मार्ने र आतङ्कको राज्य सिर्जना गर्ने एउटा यो त्यो चाहिँ सफेद लुगा लगाएको डाकु हो। त्यो त्यस्तो डाकुको पक्षमा एउटा राजनीतिक नेता देशले राष्ट्रले एउटा चप्पल लगाएर महाकाली अञ्चलबाट आएको मान्छेलाई यहाँ राष्ट्रले दुई दुई तीन तीनचोटि प्रधानमन्त्री बनायो, एउटा गौरव गरिमा दियो। उहाँले आफ्नो व्यक्तित्वलाई हेर्नु भएन। उहाँ चाहिँ एउटा राष्ट्रलाई चाहिँ नि म सुशासन दिन्छु, म चाहिँ नि जनतालाई अधिकार दिन्छु, म चाहिँ शान्ति सुव्यवस्था कायम गर्छु भनेर तपाईँको चाहिँ दशकौँ नेवी सङ्घको अध्यक्ष भएर बस्नुभयो। उहाँ एउटा राष्ट्रिय स्तरको सम्माननीय नेताको हैसियत भएको मान्छे पार्टीको अध्यक्ष पनि हुनुभयो। आज उहाँले के गर्नुभयो भन्दाखेरि विवेक पुर्याउन सक्नु भएन। उहाँको विवेक रहेनछ भन्ने कुरो देखियो यस मामलामा। र फेरि उहाँले आफूले माग गर्नुपर्थ्यो गम्भीर त्यसमा सजाय देऊ भनेर। उहाँले आफूले त्यस्ता प्रकारका पार्टीमा आज 82 जना चाहिँ नि अपराधिक केस भए लागेका मान्छेहरू छन् रे अहिले जनप्रतिनिधिहरूमा।
र यो तथ्याङ्क बाहिर आएको छ। भारतमा त 41% यस्ता अपराधीहरू छन् भन्ने आएको छ। यो संसदीय व्यवस्थामा देखिने मात्रै त इन्डियामा 41% हो, वास्तवमा भित्र चरित्र हेर्ने हो भने सबै त्यो संसदीय व्यवस्थाका पक्षधरहरू सबै अपराधीको रूपमा देखिन्छन्। उनीहरूले कुनै न कुनै राष्ट्रप्रति अपराध गरेका हुन्छन्। यहाँ पनि चाहिँ तपाईँको यी धेरै जसो 95% मान्छेहरू चाहिँ तपाईँको धेरै जसो कसरी राष्ट्रलाई लुटौँ भन्ने त्यो चेत लिएर हिँडेका छन्। नत्र होइन भने भ्रष्टाचार भएपछि सारा सडकमा आउनु पर्दैन, होइन? हामी दुई चारजना सामाजिक अभियन्ताले मात्रै त्यो कुरा गर्ने, राष्ट्रघात भएपछि सबै सडकमा आउनु पर्दैन त कोही पनि आउँदैन यहाँ काठमाडौँमा। यी सब लुटेराहरूको पक्षमा मान्छेहरू देखा पर्छन् यहाँ, खास गरी राजनीतिक कार्यकर्ताहरू। आज यस्तो किन भइराखेको छ तपाईँको? सडकमा आउनु पर्दैन, त्यत्रो ठुलो हाम्रो इतिहास छ भनेर उनीहरू दाबी गर्छन्। कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ कति वर्ष भयो त्यसको 2000 के अरे 1949देखि अहिलेसम्म, र काङ्ग्रेसको कति भयो त तपाईँ 2004 सालदेखि 6 सालदेखि अहिलेसम्म तपाईँको उनीहरूले चाहिँ सडकमा आउनु पर्दैन यत्र यत्र अपराधी कामहरू भइरहेपछि। अब आज हेर्नुहोस् त, गिरिजाप्रसाद कोइरालाले जब प्रचण्डले चाहिँ 17,000 मान्छेहरूको बलि दियो अनि उसैलाई अँगालो हालेका हालेन। त्यसैले यिनीहरूले के ठानेका छन् भने जसले बढी मार्न सक्यो, जसले बढी काट्न सक्यो, जसले बढी अपराध गर्यो तिनीहरूलाई वरिपरि राखेर मान्छेलाई तर्साएर बाहेक हामीले अन्यथा शासन गर्न सक्दैनौँ भन्ने मान्छेहरू कहिल्यै डेमोक्रेट हुन सक्दैनन्, कहिल्यै कम्युनिस्ट हुन सक्दैनन्। यिनीहरू त्यसैले गर्दा यी न कम्युनिस्ट हुन् न डेमोक्रेट हुन्, यिनीहरू एजेन्ट हुन् विदेशीहरूका, यिनीहरू दलाल हुन्, यिनीहरू भणुवाहरू हुन्, यिनीहरू राष्ट्रघातीहरू हुन्, यिनीहरू अपराधीहरू हुन्, यिनीहरूको भ्रष्टाचारीहरू हुन्। त्यसैले भ्रष्टाचारी पतित अपराधीले जहिले पनि अपराधीको पक्ष पोषण गर्छ। यसमा यही देखिएको छ। आज 12 वर्षसम्म चाहिँ तपाईँको त्यहाँ जनताहरूले कसरी दुःख पाएका रहेछन्, उनीहरूको कसरी चाहिँ तपाईँ न्यायको लागि एउटा निर्दोष आइमाई आमाले जब छोराको लागि आवाज उठाउँदाखेरि त्यो आमाको पनि हत्या गरिएको रहेछ। भनेपछि हत्याको पनि एकदम पराकाष्ठा हुन्छ नि, एउटा निर्दोष मान्छे मार्ने, त्यसपछि बडा विभत्स तरिकाले मार्ने, अनि त्यसको विरुद्ध आवाज उठाउने मान्छेलाई पनि मारिदिने र त्यसले यिनीहरूलाई दबाएर राख्ने सधैँ त्यस्तो प्रकारको। अनि आफूलाई गणतन्त्रवादी र हामी प्रजातन्त्रवादी, हामी सुशासन गर्छौँ भनेर भाषण ठोकेर हिँड्ने हो। त्यसैले गर्दाखेरि यो एउटा आलम मात्र होइन, काङ्ग्रेसभित्र अत्यधिक त्यस्ता आलमहरू छन्। यिनीहरूले राष्ट्रघात गरेका छन्। काङ्ग्रेस भनेको कस्तो पार्टी हो हेर्नुहोस्, नेपालका नदी नाला, आज कोशी भन्नुहोस्, आज चाहिँ तपाईँको भन्नुहोस् गण्डकी भन्नुहोस्, अपर कर्णाली भन्नुहोस्, तपाईँको चाहिँ टनकपुर भन्नुहोस्, यो बेचेर खाने काङ्ग्रेस होइन। सारा देशका 400वटा उद्योगहरू पञ्चायतले बनाएका, महेन्द्रले बनाएका कारखाना जति बेचेर खाने काङ्ग्रेस होइन। त्यो काङ्ग्रेस भनेको त तपाईँको पार्टी नै होइन, त्यो अपराधीहरूको जत्था हो, त्यो आलमहरूको जत्था हो। त्यो त्यस्ता अपराधीहरूलाई नेपाली जनताले अब आउने दिनमा कसरी सजाय दिनुपर्छ भन्ने कुरो देखाउनु पर्ने बेला आएको छ।
कैदीजी, यो कुरा गर्दै गर्दा अब ठ्याक्कै नेपालको राजनीति कता जान्छ, नेपालको राजनीतिले कस्तो बाटो लिँदैछ, अब यो पछाडिको अलिकति चित्र तपाईँ बताइदिनुहोस् त, अनि हामी कुराकानी टुङ्ग्याउनेछौँ।
नेपालको राजनीतिमा
जस्तो काङ्ग्रेसको अभिगत यो छ, नेकपाको सरकारको अभिगत अहिले यस्तो छ, आफैभित्र काटामार छ, दुनियाँ शक्ति केन्द्रका टकरावहरू मडारिन थालेका छन् होइन। अब विभिन्न पार्टीहरूभित्र शक्ति केन्द्रका चलखेलहरू बढेका छन्। समग्र देश आज विभिन्न शक्ति केन्द्रको विभिन्न चक्रव्यूहबाट चाहिँ गजेडिएको स्थिति छ, कचल्टिएको स्थिति छ। यस्तो बेला आगामी दिन अब राजनीतिको चित्र कस्तो देख्दै हुनुहुन्छ,
र अब हेर्नुहोस्, देशभक्त शक्तिहरू, देशभक्त वामपन्थीहरू, देशभक्त प्रजातान्त्रिक शक्तिहरू, तिनीहरू यदि एक ठाउँमा आउन सके भने यो राष्ट्र रहन्छ, नत्र यो राष्ट्रको चाहिँ तपाईँको दुर्गतिको दिन हामीले गन्न सुरु गरे हुन्छ।
के हुन्छ अब यो देशको?
यो राष्ट्रै रहने कि नरहने। दक्षिण एसियामा तपाईँलाई थाहा छ कश्मीर कति सुन्दर राज्य थियो, देश थियो। सिक्किम हिजो अस्ति पनि हामीले देखेकै हो। तपाईँको कति कति राष्ट्रहरू यहाँ मासिए र चाहिँ तपाईँको ती राष्ट्र मासिने क्रम अहिले पनि दक्षिण एसियामा जारी छ। नेपाल राष्ट्रलाई मास्न चाहने, नेपालको चाहिँ युरेनियम खान चाहने, नदी नाला त लिइसके, नेपालका अन्य कुराहरूमा पनि तपाईँको उद्योग धन्दा बन्द गराइसके इन्डियाले काङ्ग्रेस मार्फत, आफ्ना एजेन्ट मार्फत, आफ्ना कमाराहरू मार्फत।
र यिनीहरू चाहिँ नि कमाराई, कम्युनिस्ट पनि कमाराई साबित भए विदेशीहरूका, कोही अमेरिकनका, कोही चाइनिजका, कोही कसैका कोही कसैका कमारा साबित भए, राष्ट्रका कमारा कोही पनि भएन। त्यसैले गर्दाखेरि अब देशभक्त शक्तिहरूले आपसमा जो झिनो अवस्थामा, कमजोर अवस्थामा भए पनि तिनीहरूले अब उठ्नुपर्छ। 2017 सालमा पनि राजा महेन्द्रले चाहिँ त्यति बेला चाहिँ सेनालाई साथमा, सेनाको साथ पाएर उठे र राष्ट्र बचाउन सफल भए। नत्र 17 सालमा यो राष्ट्र मासिएको थियो। यहाँ चाहिँ तपाईँ काङ्ग्रेसका नेताहरू संयुक्त राष्ट्रसङ्घको हामी किन सदस्य बन्ने भन्थे, शेष भारतबाट हाम्रो देश चाहिँ नेपाल अलग होइन भन्थे। उनीहरू त्यस्ता त्यस्ता नचाहिँदा कुराहरू गर्थे।
कैदी 17 सालमा सेनाले जति शक्तिशाली ढङ्गले महेन्द्रलाई साथ दियो, आज सेनाले देशभक्त शक्ति या कुनै शक्ति त्यस्तो विकास हुँदा अहिले देशभक्त शक्ति एउटा सङ्गठित शक्तिको रूपमा नेपाली सेनालाई नै लिइने गरिन्छ। नेपाली सेना त्यही स्थितिमा छ अहिले पोजिसनमा?
अब यस्तो छ, नेपाली सेनाभित्र बहुमत चाहिँ देशभक्तहरू छन्, बहुमत, र तर त्यहाँभित्र केही सर्टेन त पेनिट्रेटेड दलालहरू पनि छन्। बेला मौकामा तिनीहरूले गद्दारीपूर्ण काम पनि गर्छन्। र तर तपाईँको समग्र सेनाको पोजिसनको कुरा गर्ने हो भने अन्य प्रशासनिक र अन्य सुरक्षा क्षेत्रमा भन्दा नेपाली सेनाभित्र चाहिँ अहिले पनि देशभक्त तत्त्व चाहिँ मौजुद छ, शक्तिशाली रूपमा छ। त्यसैले गर्दा मलाई आशा छ कि त्यो सही दिशामा आउनेछ, देशभक्त शक्तिहरू मिल्नेछन् र यसमा चाहिँ राजाले पनि आफ्नो सक्दो भूमिका खेल्न सक्छन्। र लेफ्टिस्टहरूमा पनि तपाईँले देख्नुभएको छ, राष्ट्रको लागि चाहिँ तपाईँको जङ्गल पस्नेहरू पनि छन्। अब एनसेलको हेर्नुहोस् न केसमा कसैले पनि बोल्न सकेन, तर नेत्र विक्रमलाई मैले रत्नपार्कबाट आह्वान गरेँ ठोक बम बम भनेर, आखिर ठोक्यो नि। अब एनसेललाई मैले अहिले एनसेलले जबसम्म यो लाभ कर तिर्दैन 1.5 खरब, एनसेलको 40 रुपियाँ चाहिँ ऋण लिने, सिम फालिदिने भनेर मैले आह्वान गरेको छु। र यदि एनसेलले लाभ कर तिर्छ भने ठिक छ, होइन भने भ्रष्ट न्यायाधीशहरूको आडमा, भ्रष्ट नेताको आडमा, अपराधी पार्टीहरूको आडमा तपाईँको राष्ट्रलाई ठग्न पाइँदैन। राष्ट्र ठग्नेहरूको परिणाम चाहिँ एक दिन नेपाली जनताले देखाउनेछन्, त्यो मेरो विश्वास हो। र
कैदीजी, जाँदा जाँदै आम दर्शकहरूलाई भन्नुपर्ने केही छुटेको अरू केही छ?
मैले आम दर्शकलाई भन्नुपर्ने के छ भने अहिले चाहिँ तपाईँको एकातिर निराशा मात्रै स्थिति छैन, आशाका पनि स्थितिहरू छन्। तपाईँको चिनको राष्ट्रपति भर्खरै आउनुभयो, चिनको राष्ट्रपतिले के गरिराख्नु भएको छ भन्दाखेरि सी जिनपिङले चाहिँ पूर्वीय सभ्यताको सवाल उठाउनु भएको छ। आज भारतसँग उहाँको निकटता, नेपालसँगको आत्मीयता भनेको केमा छ भन्दाखेरि आफ्नो पूर्वीय सभ्यता विजयी सभ्यता हो भनेर उहाँ आउनुभएको छ। त्यसैले गर्दाखेरि नेपाल छिटै हिन्दू राष्ट्र हुने सम्भावनाहरू बढेर गएको छ। इन्डियामा पनि हिन्दुत्वलाई पक्षपोषण गर्नेहरू छन् भने पूर्वीय सभ्यता भनेको हिन्दू सभ्यता हो, सिन्धु सभ्यता हो, सिन्ताओ सभ्यता हो, सिन्तो सभ्यता हो, सियान सभ्यता हो। त्यो सबै एउटै नेपालबाटै गएको नेपाल गुरुदेश हो। उनीहरूको दायित्व छ नेपालप्रति। र चिनियाहरू भनेका तपाईँको चाहिँ नि हान जाति भनेको हान होर्मस्ट टेन्जर भनेको मस्टोका सन्ततिहरू हो। तिनीहरूले अहिले आफ्नो गुरुदेशलाई हामी केही गर्छौँ भनेर बिआरआई अन्तर्गत आइरहेका छन्। अमेरिकनहरू पनि यहाँ केही राम्रो गर्छौँ हामी चाहिँ नि यो हाम्रो यो इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ कुनै सैनिक गठबन्धन होइन, हामी चाहिँ नेपालसँग चाहिँ आर्थिक सवालमा, नेपालको समृद्धिको सवालमा हामी आउँछौँ भन्छन् भने हामीले अमेरिकन, चाइनिज अन्तर्राष्ट्रिय शक्तिहरूसँग हाम्रो देशमा चाहिँ चलखेल गर्ने काम नगर, हामीलाई कसैको विरुद्ध भिडाउने काम नगर भन्नुपर्छ। र म तपाईँको टेलिभिजन मार्फत खास भन्न के चाहन्छु भन्दाखेरि नेपाल जस्तो सानो देशले एउटा बच्चाले तपाईँको 100 किलो बोक्ने होइन नि, बच्चाले 1-2 किलो बोक्न सक्छ नि। त्यसैले हामीले तिब्बतको स्वतन्त्रताको कुरा हामीले उठाउने होइन, त भेनेजुएलाको कुरा हामीले उठाउने होइन, हामीले कस्तो कुरा कुनै पनि काश्मीरको कुरामा हामीले बोल्नु पर्दैन, म यो भन्छु। र नेपालले के कति बोल्ने भन्दाखेरि जति यसको साइज छ त्यति वेट उठाउने। त्यसैले हामी कसैको एलायन्समा पनि जानु हुँदैन, हामीले कसैको पक्षबाट अर्कालाई चिड्याउने काम पनि गर्नु हुँदैन। पाकिस्तान पनि हाम्रो मित्र राष्ट्र हो, इन्डिया पनि हाम्रो मित्र राष्ट्र हो, हामीले काश्मीरको बारेमा किन बोल्नु पर्यो?
बोल्नेहरू छँदैछन् नि, अमेरिकाले बोल्छ, युरोपका कैयौँ देशहरूले बोल्छन्, चाइनाले बोल्छ, हामीले किन बोल्ने? नेपाल जस्तो सानो देशले त्यसमा बोल्न हुँदैन, हामी तटस्थ बस्नुपर्छ। हामीले चाहिँ नि इजरायलको पक्ष पनि लिने होइन, अरबको पक्ष पनि लिने होइन। इजरायल र अरबको बिचको कुरा उनी ठुला शक्ति राष्ट्रहरूले मिलाउँछन्, हामी त्यसमा चाहिँ नि प्यालेस्टाइनको पक्षमा जाने कि इजरायलको पक्षमा जाने किन भन्ने? हामीले चाहिँ तिमीहरू मिल, तिमीहरू दुइटै हाम्रा मान्छे हो भन्नुपर्छ। त्यसैले गर्दा म यो कुरा तपाईँको टेलिभिजन मार्फत विशेष रूपमा चाहिँ यो परराष्ट्रविदहरूलाई म सल्लाह दिन चाहन्छु कि हामीले कतिपय कुराहरूमा चलखेल गर्नु हुँदैन। हामीले चाहिँ अवसरहरूलाई चाहिँ जहाँबाट आउँछन् तिनीहरूलाई प्रयोग गर्नुपर्छ र त्यस्तो खालको एउटा म्याच्योर डिप्लोमेसी हाम्रो राष्ट्रले गर्नुपर्छ। नेपाललाई हामीले अगाडि बढाउनुपर्छ। नेपाललाई धेरै विवादमा लैजान हुँदैन, किनभने विवादमा जान सक्ने र त्यसलाई चाहिँ झेल्न सक्ने अवस्थामा हामी छैनौँ। यो कुरा चाहिँ राजा महेन्द्रको समयमा के थियो भन्दाखेरि उनले चाहिँ कतिपय कुराहरूमा चाहिँ यो कुरा जान्दथे, निर्णय गर्न सक्दथे। अब यसरी निर्णय गर्ने अब एउटा चाहिँ उनीसँग जुन प्रकारको एउटा अवस्था थियो त्यो अवस्था अहिले केपी ओलीसँग नहुन सक्छ र उनले गर्न सक्थे। उनले त्यस्तो प्रकारको एउटा जनसमर्थन प्राप्त गरेका थिए। तर उनले सुरुबाटै के गरे भन्दाखेरि कुनै प्रकारले नेपाल राष्ट्रको हकमा कुनै कुरा एसर्ट गर्न सकेन। अब त्यत्रो चाहिँ अरुण बुझाउँदाखेरि उनले त्यो तलबाट चाहिँ उ गरेको भए हुँदैन थियो। प्रधानमन्त्रीलाई जुन प्रकारका वरिपरि सल्लाहकार राख्नु भएको छ ती अलि तल्लो लेभलका मान्छेहरू राख्नु भएको छ जस्तो लाग्छ। उहाँलाई सही सल्लाह दिने कामहरू जुन राष्ट्रप्रति, जुन अरू प्रकारका राजनीतिक शक्तिहरूप्रति जस्तो प्रकारले उहाँ आउनुपर्थ्यो नि, इभन राष्ट्रपतिले पनि तपाईँको विपक्षी दलको नेताको अपमान गर्ने शब्दहरू प्रयोग गर्नुभयो। यस्तो कुराहरू चाहिँ त्यो मर्यादित एउटा हाइटमा गइसकेपछि त्यहाँबाट गर्न मिल्दैन। उहाँहरू चाहिँ व्यवहारमा पनि तुच्छ देखिनु भएको छ। राष्ट्रप्रति त उहाँहरूले तुच्छतापूर्ण काम गर्नुभएको छ। देशमा चाहिँ उहाँहरूले चाहिँ जस्तो एयरपोर्टमा हेलिकप्टरमा चढेर जाने अथवा बाटोमा जाँदाखेरि 2-4 घन्टा बाटो बन्द गरिदिने होइन, उहाँ साधारण पब्लिक गए जस्तो गए के फरक पर्थ्यो? उहाँ चाहिँ पब्लिकबाटै आएको मान्छे हिजो अस्ति हामीसँगै सडकमा हिँड्नुहुन्थ्यो, उहाँ कुनै चाहिँ नि यो सडकै थाहा नपाएको त्यस्तो प्रकारको उहाँलाई सुरक्षा थ्रेट पनि केही छैन। उहाँहरूका व्यवहार देख्दाखेरि चाहिँ हाँसो उठ्छ। देशको राष्ट्रपति भएको प्रधानमन्त्री हुँदासाथ उहाँहरू अर्कै दुनियाँमा पुग्नुभयो। उहाँहरूको मानसिक सन्तुलनै चाहिँ केही हिजोको अवस्थामा रहेन कि भने जस्तो गतिविधि किन गर्नुहुन्छ उहाँहरूले? यस्तो चाहिँ गतिविधिलाई चाहिँ अब जनताले उठेर यसको नियन्त्रणमा आउनुपर्छ। दलाली गर्ने होइन, चाकडी गर्ने होइन। उनीहरूको चियापान भनेको छ आफ्नो मुख देखाउनलाई। तपाईँ तथाकथित बुद्धिजीवी, हिजो जेल नेल परेका ठुला ठुला नेताहरू त लाइन लागेर जय नेपाल गर्न र त्यहाँ चाहिँ लाल सलाम भन्नका लागि लाइन लागिरहेका दलालीहरू देखेँ मैले। र यस्तो प्रकारको राष्ट्रमा जागरुक जनसमुदाय नै दलाली गर्छ भने, जागरुक जनसमुदाय नै आत्मसमर्पण गर्छ भने राष्ट्र रक्षा कसले गर्ने? देशको एउटा चाहिँ सुरक्षा कसले गर्ने? यो राष्ट्रलाई कसले बचाउने? त्यसैले गर्दाखेरि म आह्वान गर्छु नेपाली जनतालाई, आम जनसमुदाय त जहिले पनि ठिक छ, तर उनीहरू अगाडि आइरहेका छैनन्। अब जनता जाग्नुपर्छ, जनता अगाडि आउनुपर्छ। यो राष्ट्रलाई सुरक्षित राख्ने, यो राष्ट्रको भविष्यलाई जीवित राख्ने, यो राष्ट्रलाई चाहिँ विकसित गर्ने, यो राष्ट्रलाई समृद्धशाली बनाउने सबै कुराको निर्णय र भविष्यमा कस्तो राजनीतिक व्यवस्था ल्याउने भन्ने कुराको निर्णय गर्ने चाहिँ एकमात्र शक्ति नेपाली जनता हो। त्यो नेपाली जनता अब जाग्नुपर्छ। खालि खेतीपाती र छोराछोरी र लोग्ने श्रीमतीको गुन्युमा मात्रै अल्झिनु हुँदैन। अब उठ्नु पर्यो, सबैले अगाडि आउनु पर्यो, सबैले राष्ट्रको बारेमा चिन्तन गर्नु पर्यो। र अरूका चिन्तन गर्नेहरू दुई चारजनाको कुरा सुनेर बस्ने होइन, तिनीहरूलाई पनि त कसैले प्रभावित गर्न सक्छ नि। त्यसैले गर्दाखेरि आम जनसमुदाय नै अगाडि आउनुपर्छ। म तपाईँको एभरेस्ट, संसारको सबभन्दा अग्लो एभरेस्ट जस्तो नाम राख्नुभएको छ अनलाइन टेलिभिजनको, तपाईँ मार्फत म यो एभरेस्ट मार्फत चाहिँ नि सारा नेपाललाई आह्वान गर्छु, सारा नेपालीलाई आह्वान गर्छु, देश विदेशमा रहेका नेपाली युवाहरूलाई आह्वान गर्छु। अब हामी सबैले जागरुक भएर आफ्नो आफ्नो ठाउँबाट राष्ट्र चिन्तन गर्नु पर्यो, राष्ट्र रक्षा गर्नु पर्यो। राष्ट्रमा अपराधीहरूले अचाग्ली गरेका छन्, दिन दहाडै यहाँ चाहिँ तपाईँको आलमले गरे जस्तो चाहिँ तपाईँको हत्याकाण्डहरू गरेका छन् र यो देशलाई रगतको आहलमा डुबाएका छन्। त्यसैले उठ्नुहोस्, जाग्नुहोस्, आफूभित्र गोरखनाथ जगाउनुहोस्। जय गोरख।
धन्यवाद कैदीजी, अमूल्य समय दिनुभयो, यहाँको समयका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।